गायिका दिलमाया सुनारलाई न्याय मिलेन भने हामी देशभर आगो बाल्छौँ भन्दै गर्जिए उनका भाइ दिलीप कुमार दिप्सन।
ज्यानको बदला ज्यान हैन, लासको बदला लास र खुनको बदला खुन बगाउन चाहन्छौँ हामीले चाहिँ। त्यसैले यसको हाम्रो दिलमाया दिदीको हत्यारालाई ढाकछोप गर्ने, राजनीतिक हस्तक्षेप गर्ने, पावर र पैसाको खेल नहोस् हैन।
खेल गर्ने
यदि यस्तो भयो भने चाहिँ यो देश देशमा हाहाकार मचिनेछ। यसमा युक्रेन र रसियाको जुन युद्ध भएर भस्म भएको छ, त्यस्तै देश नेपाललाई पनि भस्म बनाउने एउटा प्रतिबद्धता म जाहेर गर्न चाहन्छु हैन। जुन श्रीलङ्कामा नेताहरूलाई लहटी लहटी मारिएको छ नि, त्यस्तै गरेर यहाँका दलाल चोर नेताहरूलाई, यहाँका जति पनि छन् यिनी शासकहरूलाई लहटी लहटी पानीमा डुबाई डुबाई झुन्नाई झुन्नाई मार्ने एउटा प्रतिबद्धता गर्न चाहन्छु।
यी अपराधी बचाउनेहरूलाई होइन। पनि नमस्कार। पछिल्लो समय चाहिँ एकदमै दुःखद घटना घटेको छ। दोहोरी क्षेत्रकी चाहिँ एक उदयमान चर्चित कलाकार दिलमाया सुनारको चाहिँ दुःखद घटना घट्यो। तपाईँलाई पनि थाहा भएकै कुरा हो। यो घटना चाहिँ अहिले एकदमै ट्रेन्डिङमा चलिरहेको छ। यसै क्रममा चाहिँ अहिले त्यसै विषयमा चाहिँ कुरा गर्नको लागि दिलमाया सुनारको भाइ दिलीप कुमार दिप्सनजी आउनुभएको छ। उहाँलाई चाहिँ हामीले आज निम्त्याएका छौँ। उहाँलाई हामी सर्वप्रथम स्वागत गर्न चाहन्छौँ र यस घटना सम्बन्धी र उहाँहरूको माग सम्बन्धी चाहिँ हामीले केही विचारहरू ल्याउनेछौँ। यस भिडियो अन्त्यसम्म हेरिदिनु होला। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिलीपजी, नमस्कार।
हजुर नमस्कार दिपकजी, हजुरले 2-4 मिनट मलाई बोल्ने एउटा अवसर दिनुभयो, त्यसको लागि हजुरलाई धन्यवाद। र जति पनि दर्शकबिनले हेर्नु भएको छ उहाँहरूलाई पनि दसौँला जरी नमस्कार भन्न चाहन्छु म।
अत्यन्तै दुःखद घटना घट्यो होइन, तपाईँहरू एकदमै पीडा हुनुहुन्छ, हामी पनि पीडा छौँ होइन। दिलीपजी, के लाग्छ यो घटना चाहिँ कतिपयले चाहिँ होइन आत्महत्या भनेका छन्, स्वयं एकजना आरोपी पनि परेको होइन, त्यसलाई चाहिँ पक्राउ पनि गरेको छ होइन, उसले पनि आत्महत्या गरेको भन्ने खालको कुरा भनिरहेको छ, तर सबैले चाहिँ होइन हत्या भनिरहेका छन्।
हजुर हजुर,
तपाईँलाई के लाग्छ, तपाईँले के भन्न चाहनुहुन्छ यस घटना सम्बन्धी?
म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो सर्वप्रथम दिलमाया दिदीलाई म जुन दुःखद घटना भयो, म निकै नै मर्माहत भएको छु, एकदम दुखी भएको छु। मेरो छाती चिरिएको छ, एकदम दुःख लागिरहेको छ। यो घटना चाहिँ कस्तो भन्दाखेरि यो यसो बुझ्दाखेरि, यो घटनाक्रम बुझ्दाखेरि यो हत्या नै भएको हो होइन। यो एक आपसमा जसरी घाँटीमा दाम बस्नु र रसी नभेटिनु होइन, उहाँ चाहिँ सुतेको अवस्थामा जुन फेला पर्नुभयो, यसको प्रमाण हेर्दाखेरि चाहिँ उहाँलाई हत्या गरेर मोबाइल पनि नभेटिनु र यो योजनाबद्ध रूपमा हत्या गरेर चाहिँ आत्महत्या जस्तो देखाउन खोजिएको हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर, मोबाइल पनि नभेटिनु है। हजुर
हत्याराले चाहिँ यो एकदम यो योजना बनाएर एकदम आफूलाई जोगाउनको निमित्त यसलाई आत्महत्या जस्तो बनाएर मोबाइलमा स्टार्टर पनि लेखेर होइन, पोस्टमार्टम नगरिदिनु मेरो, यसमा चाहिँ कसैको केही नभन्नु, कसैको दोष छैन भनेर यो अपराधीले चाहिँ एकदम मास्टर माइन्ड प्रयोग गरेर हत्या गरेको हो यो भन्ने म 100% यसको ठोक्का लगाउन चाहन्छु।
हजुर, कसैलाई केही नगर्नु,
हत्या नै हो यो, आत्महत्या नभएर हत्या नै हो र हत्यारालाई चाहिँ कारबाही गर्नुपर्छ भनेर एउटा अनुरोध गर्न चाहन्छु म सरकारसम्म पनि दसौला जोडेर जुन एउटा राम्रो प्रतिभाशाली एउटा नेपालको गहना एउटा गायिका होइन दिलमाया दिदी जस्तो एउटा कलाकारलाई हामीले एउटा गुमाएका छौँ।
जोरदार माग। हजुर,
एउटा आमाको कोख रित्तिएको छ एउटा होइन, एउटा सानो बाबु टुरो भएको छ, एकदम दुःखद कुरा हो यो।
एउटा सानो बाबु टुरो बनेको छ होइन,
हामीले एउटा चेलीबेटी गुमाएका छौँ। त्यसैले सिंह लोकदोहोरी प्रतिष्ठानलाई नै घाटा परेको छ, हाम्रो एउटा सबै देशलाई नै घाटा परेको छ भन्न चाहन्छु म चाहिँ।
एउटा सिङ्गो लोकदोहोरी क्षेत्रलाई घाटा परेको छ।
अपराधीलाई चाहिँ छिटो कानुनी दायरामा ल्याइयोस् होइन, समात्नु भएको छ जुन अपराधीलाई होइन, छानबिन गरियोस्।
त्यसलाई चाहिँ यताउता चाहिँ बाना पारेर फुतङ्गा पनि नहोस् होइन,
हजुर, राजनीतिक हस्तक्षेप धेरै हुन सक्छन् यहाँमा, पैसाको पावरहरू होइन, जातीय खेल, हजुर सबै राजनीतिक खेल सबै खेल हुनसक्छ होइन।
जातीय खेल पनि हुनसक्छ है यसमा।
त्यही भएर यो अपराधीले चाहिँ छिटो कारबाही गरियोस् भन्ने माग गर्न चाहन्छु म चाहिँ।
अनि दिलमायाजीले तपाईँले कसरी सम्झाउनुहुन्छ तपाईँले होइन, कुन रूपमा तपाईँको त एउटा होइन आफ्नै गाउँ आफ्नो ठाउँको होइन दिदी नजिकको दिदी पनि हुनुहुन्छ होइन, कुन रूपमा सम्झिन चाहनुहुन्छ, कसरी सम्झिन चाहनुहुन्छ?
दिलमाया दिदीको चाहिँ हाम्रो 3 वर्ष पहिला भेट भएको थियो। उहाँ राम्रो लाइभ दोहोरी गाउनुहुन्थ्यो, दोहोरीहरूको भाकाहरू, हजुर दोहोरी साँझमा सुनौलो दोहोरी साँझ भन्ने काठमाडौँमा हामीले काँक्री बिहार लाइभ दोहोरी भन्ने सञ्चालन गरेका थियौँ होइन।
दोहोरी साँझमा होइन। हजुर
लाइभ दोहोरीहरू सबै कलाकारहरूलाई बोलाएर लाइभ दोहोरी कार्यक्रम गरेर युट्युबमा हाल्ने, राम्रो एउटा प्रतिक्रिया पाउने गरिरहेका थियौँ हामीले।
हजुर
त्यस क्रममा दिलमाया दिदीसँग हाम्रो भेट भएको थियो, उहाँले पनि भन्नुहुन्थ्यो होइन, म पनि लाइभ दोहोरी गरिरहेका छन् सबै साथीहरू, मसँगैका साथीभाइहरू इन्द्रेणीमा गएका छन्, कुनै कहाँ गएर गाएका छन्, चिनिएका छन्, मलाई पनि एउटा इच्छा छ भाइ भनेर राम्रो एउटा दुखेसो पोख्नु भएको थियो होइन।
हजुर हजुर
हुन्छ त ठिकै छ दिदी, तपाईँमा प्रतिभा रहेछ, हामीले पनि कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यो सुनौलो दोहोरी साँझमा लाइभ दोहोरीहरू कार्यक्रम भइरहेको छ हाम्रो, बेला बेलामा आउनुहोस् भनेर उहाँलाई धेरै कार्यक्रम गयो गरेर हामी होइन गीतहरू लाइभ दोहोरीहरू गाएर भिडियो रेकर्ड गरेर हामीले हाम्रो झकास टिभी युट्युब च्यानलमा अपलोड गरेर होइन उहाँलाई पनि परिचित बनाउन हामीले हल्का मद्दत गरेका थियौँ होइन सुरु सुरुमा।
खुसी हुनुभएको थियो त्यतिखेर। हजुर पछि गएर उहाँ चाहिँ धेरै माथि पनि पुग्नुभयो, इन्द्रेणीमा पुग्नुभयो होइन, प्रतिस्पर्धामा पनि भाग लिनुभयो।
हजुर हामीले साथ सपोर्ट दियौँ उहाँलाई होइन। त्यसपछि उहाँ चिनिन सफल हुनुभयो, धेरै राम्रो प्रगति गर्दै जानुभएको थियो। दर्शक श्रोताहरूले मन पराएका थिएन, बिचमा आएर एक्कासी कुन शत्रुको आँखा लाग्यो होइन, त्यस्तो भयो।
बिचमा आएर चाहिँ 81
म एकदम दुखी भएको छु दिदीलाई सम्झेर। उहाँको आत्माले शान्ति पाओस् भन्न चाहन्छु म, न्याय मिलोस्।
एकदमै रुनु भएको छ, न्याय मिलोस् उहाँलाई।
त्यसरी जुन किसिमले उहाँको हत्या भयो, तर आत्महत्या जस्तो देखाउनु खोजियो होइन, जुन खोजिएको छ त्यस्तो नहोस् होइन।
हजुर खोजिएको छ होइन, अपराधीलाई चाहिँ फुत्काउने कोसिस गरिएको छ
निर्मला पन्त हाम्रो भागीरथी बहिनी होइन, जुन यस्तो भएको छ त्यस्तो नहोस् उहाँको घटना पनि होइन, नछोपियोस् नढोकियोस्।
जस्तो भट्ट, न्याय मिलोस्। यदि उहाँलाई न्याय मिलेन भने उहाँलाई अपराधीले फुत्काउने कोसिस भयो भने के गर्नुहुन्छ तपाईँहरूले?
यदि उहाँको अपराधीलाई यदि ढाकछोप गर्ने एउटा प्रयास गरियो भने चाहिँ होइन, अब पनि हामीले सहेर बस्ने छैनौँ होइन। युवाहरूले यो देशमा अब के के हुन्छ, आन्दोलन जुलुसहरू विभिन्न किसिमका युवाहरू ठाउँ ठाउँमा युवाहरू उठेर हामीले नारा जुलुस गरेर तोडफोड सुद्धा के के हुन्छ होइन, त्यो चाहिँ ज्यानको बदला ज्यान होइन, लासको बदला लास र खुनको बदला खुन बगाउन चाहन्छौँ हामीले चाहिँ।
ज्यानको बदला ज्यान होइन,
त्यसैले यसको हाम्रो दिलमाया दिदीको हत्यारालाई ढाकछोप गर्ने, राजनीतिक हस्तक्षेप गर्ने, पावर र पैसाको खेल नहोस् होइन।
खेल गर्ने,
यदि यस्तो भयो भने चाहिँ यो देश देशमा हाहाकार मचिनेछ। यसमा युक्रेन र रसियाको जुन युद्ध भएर भस्म भएको छ, त्यस्तै देश नेपाललाई पनि भस्म बनाउने एउटा प्रतिबद्धता म जाहेर गर्न चाहन्छु होइन। जुन श्रीलङ्कामा नेताहरूलाई लहटी लहटी मारिएको छ नि, त्यस्तै गरेर यहाँका दलाल चोर नेताहरूलाई, यहाँका जति पनि छन् यिनी शासकहरूलाई लहटी लहटी पानीमा डुबाई डुबाई झुन्नाई झुन्नाई मार्ने एउटा प्रतिबद्धता गर्न चाहन्छु म यहाँ चाहिँ।
यो अपराधी बचाउनेहरूलाई होइन,
यस्तो नहोस् होइन, अपराधी जवानी कायम नगर्ने।
अपराधी जोगाउने काम नहोस् होइन,
यदि यस्तै पनि हस्तक्षेप भयो भने निर्मला बहिनी जस्ता, हाम्रा दिलमाया दिदी जस्ता, भागीरथी बहिनी जस्ता धेरै चेलीबेटीहरू हत्या हुनेछ उहाँहरूको होइन।
हत्या हुनेछ होइन,
अपराधीले प्रोत्साहन पाउनेछन् एउटा, अझै पनि उनीहरू उत्साह जाग्नेछ। अब जति हत्या गरे पनि हुन्छ, यी चेलीबेटीहरू चाहिँ पशु मारेका जस्ता हुन्, यिनी चराचुरुङ्गी मारेका जस्ता हुन्, ब्रोइलर मारेका जस्ता हुन् सम्झिनेछन् यी अपराधीहरू।
बोलेर मारेको छन्
यिनी अपराधीहरूलाई चाहिँ झुन्नाई झुन्नाई मार्नुपर्छ। यिनीहरूलाई नाङ्गो बनाएर, यिनीहरूलाई कोर्रा लगाएर, यिनीहरू चार पाटा मरेर, यिनीहरूलाई सीमा नाका नगाएर झुन्नाई झुन्नाई मार्नुपर्छ यस्ताहरूलाई।
चारी चाहिँ।
नत्र हाम्रो चेलीबेटीहरूलाई कुखुरा मारेका जस्ता मारेका छन्, चराचुरुङ्गी मारेका जस्ता सम्झिनेछन् यिनीहरूले चाहिँ, गाई मारेका जस्ता सम्झिनेछन्। त्यसैले अपराधीलाई ढाकछोप नहोस्, राजनीति हस्तक्षेप नहोस्, पावर र पैसाको खेल नहोस् भन्न चाहन्छु। सरकारलाई पनि म औला थरार भन्न चाहन्छु। अपराधीलाई चाहिँ कानुनको कटघरामा ल्याइयोस्, हाम्रो दिलमाया दिदीको आत्माले पनि शान्ति पाओस् होइन। उहाँको अपराधीलाई चाँडोभन्दा चाँडो कानुनी कटघरामा लिएर उहाँ त्यसलाई जुन एउटा सजाय पाओस् भन्न चाहन्छु म चाहिँ।
पक्कै पनि एकदमै गहन विचार राख्नु भएको छ, एकदमै आक्रोशित हुनुहुन्छ सबै होइन, उहाँका शुभचिन्तकदेखि लिएर सबै चाहिँ देश चाहिँ रोएको छ होइन। एकदमै हजुरले चाहिँ गहन विचार राख्नुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर सर, यस्तो दुःखको अवस्थामा पनि हजुरले मसँग एउटा मेरो मन चाहिँ एकदम रोएको छ एकदम होइन।
आगामी दिनमा फेरि पनि भेट्नेछौँ है त। के भन्न चाहन्छु अन्तिममा?
दिदीलाई एउटा गुमाउनु पर्यो, त्यसैले के भन्न चाहन्छु भन्दाखेरि उहाँको अपराधीलाई चाहिँ को हो होइन एकदम पत्ता लगाएर उहाँलाई चाहिँ कानुनी कटघरामा लिएर कारबाही होस् भन्न चाहन्छु। दुई चार शब्द राख्ने अवसर दिनुभयो, त्यसैलाई हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ।
हवस्, धन्यवाद।
हजुर नमस्कार।